सम्पूर्ण साथीहरूलाई नमस्कार। तपाईहरुलाई बैंकिङ विथ अर्जुन धामी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। फेरि म अर्को विषयवस्तु लिएर उपस्थित भएको छु। यो टपिक भनेको एकदमै जल्दो बल्दो टपिक रहेको छ। तपाईहरुले स्क्रिनमा देखिसक्नु भएको छ आजको विषय चाहिँ के रहेको छ भनेर। ढिला नगरी विषयवस्तुतिर नै लागौँ। र अर्को कुरा, म यो टपिकमा चाहिँ म सकेसम्म मैले इङ्ग्लिसमा पनि ल्याउने कोसिस गरेको छु। यही नोटलाई नै मैले ट्रान्सलेट गरेर यहाँ ल्याउने गरेको छु, जो इङ्ग्लिस मिडियमका साथीहरूलाई पनि यो भिडियोले उनीहरूलाई पनि फाइदा हुनेछ, उनीहरूलाई पनि नोट निर्माणको क्रममा सहज हुनेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। यो मैले यही नोट जुन मैले कलेक्सन गरेको थिएँ त्यही नोटलाई नै ट्रान्सलेट गरेको है साथीहरू है, केही मिस्टेक हुनसक्छ हैन। अब जाउँ विषयवस्तुतिरै। म इङ्ग्लिसमा सरस्वती मात्रै भन्ने छु। अब धेरै एक्सप्लेन गऱ्यो भने फेरि यो भिडियो नै धेरै लामो हुने भएर त्यसलाई चाहिँ त्यही अनुसार नै बुझ्नु होला साथीहरूले, नोट चाहिँ बनाउनु होला। आजको विषयवस्तु भनेको अब तरलता व्यवस्थापनको अर्थ, तरलता व्यवस्थापन भनेको के हो, यसको अर्थ, मिनिङ अफ लिक्विडिटी म्यानेजमेन्ट। त्यसपछि वित्तीय प्रणालीमा अधिक तरलता हुनुका कारणहरू के के हुन्, reasons for excess liquidity in the financial system. त्यसैगरी अर्थतन्त्रमा यसको प्रभाव कस्तो पर्छ, इट्स इम्प्याक्ट अन इकोनोमी। तरलता व्यवस्थापन गर्ने उपायहरू के के हुन्, मेजर्स टु म्यानेज लिक्विडिटी। यी विषयवस्तुको बारेमा चर्चा गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो अहिलेको हट टपिक पनि हो। अहिले हाम्रो अर्थतन्त्रमा एकदमै धेरै मात्रामा लिक्विडिटी छ। अर्थतन्त्रमा धेरै तरलता भएको कारणले गर्दा नेपाल राष्ट्र बैंकले दिनहुँ जसो अर्थतन्त्रबाट तरलतालाई चाहिँ प्रसोचन गरिरहेको हुन्छ, मोपक गरिरहेको हुन्छ, आफूतिर तानिरहेको हुन्छ। हेरौँ अब के हो त तरलता व्यवस्थापन भन्या। तरलता व्यवस्थापन जसलाई लिक्विडिटी म्यानेजमेन्ट भनेर भनिन्छ, सामान्य अर्थमा भन्दा तरलता भन्ने बित्तिकै यसमा पनि तरलता व्यवस्थापनमा जानुभन्दा पहिला चाहिँ तरलता भनेको के हो त्यसलाई हेरौँ। सामान्य अर्थमा तरलता भन्नाले नगद वा उल्लेख्य लागत वा क्षति बिना सहजै नगदमा रूपान्तरण गर्न सकिने अथवा नगदमा परिणत गर्न सकिने जति पनि सम्पत्ति छन् त्यसलाई चाहिँ तरलता भनेर भनिन्छ। भनेको लिक्विड भनेको त्यस्तो जसलाई चाहिँ तुरुन्तै नगदमा परिणत गर्न सकिन्छ, नगदमा रूपान्तरण गर्न सकिन्छ, त्यसलाई चाहिँ तरलता भनेर भनिन्छ। बैंकिङ प्रणालीमा तरलता स्थितिले वित्तीय स्थायित्व र वित्तीय प्रणालीप्रतिको विश्वसनीयताको एउटा महत्त्वपूर्ण परीक्षकको रूपमा लिने गरिन्छ। जुन यो बैंकिङ प्रणालीमा चाहिँ भन्ने हो भने तपाईँको तरलताको स्थितिले चाहिँ बैंकिङ स्थायित्व अथवा वित्तीय प्रणालीप्रतिको विश्वसनीयतालाई उजागर गरिरहेको हुन्छ। यदि भनेको बेलामा कस्टमरले आफूले डिपोजिट गरेको पैसा नपाउने स्थिति आयो भने सोच्नुहोस् त के हुन्छ होला त्यसपछिको माहौल। हामी यहीँबाट पनि अनुमान गर्न सक्छौँ। हामीले डिपोजिट गरेको पैसा बैंकमा चाहिँ राखेको पैसा हामीले चाहेको बेलामा हामीले तुरुन्त मात्रामा हामीले पाएनौँ भने त्यो बेला बैंकप्रतिको विश्वास घटेर जान्छ। त्यही भएर तरलताको स्थिति एकदम यो लिक्विडिटी भन्ने कुरा एकदमै सेन्सिटिभ चिज पनि हो बैंकिङ प्रणालीको लागि। त्यही भएर एउटा यो विश्वसनीयताको एउटा महत्त्वपूर्ण परीक्षकका रूपमा लिइने गरिन्छ भनेर भन्यो। अब यही कुरालाई इङ्ग्लिसमा हेर्नुहोस् त, मैले व्याख्या गरिनँ, सरस्वती मात्रै गरेँ। Generally liquidity means cash or asset that can be easily converted into cash without significant cost or loss. In banking system liquidity is considered an important indicator of financial stability and the reliability of the financial system भनेर भन्यो। त्यही कुरालाई नै तल भन्यो। त्यसपछि तरलतालाई अर्को भनेको छ, तरलतालाई बैंक तथा वित्तीय संस्थाको लाइफ ब्लडको रूपमा लिने गरिन्छ। जसरी हाम्रो मानव शरीरमा रगतको भूमिका कति धेरै हुन्छ, हो त्यस्तै भूमिका तरलताको भूमिका तपाईँको बैंक तथा वित्तीय संस्थाहरूमा अझ बढिरहेको हुन्छ। किन रहेको हुन्छ भन्ने कुरा हामीले म माथि भनिसकेँ मैले। तरलता यदि हामीले चाहेको बेलामा तरलता पाउन सकेनौँ, क्यास पाउन सकेनौँ भने बैंकिङ प्रणालीप्रतिको विश्वास घटेर जान्छ र एउटा बैंकमा तपाईँको मेरो विश्वास घटेपछि अर्को व्यक्तिले पनि पैसा पाएन, अर्को व्यक्तिले पनि पैसा पाएन भने के हुन्छ हेर्नुहोस् त। पैसा पाएन भने अर्को दिन बैंक नै डुब्यो भन्ने किसिमको सेन्सहरू जान्छ। आफूले बचत गरेको पैसा नपाउने अवस्था आयो भने।
त्यस्तो किसिमको हुन्छ। त्यही भएर लाइफ ब्लडको रूपमा लिने गरिन्छ। बैंकिङ क्षेत्रको तरलतालाई न्यून वा अधिक हुन नदिई आदर्श बिन्दुमा राख्ने सबै कार्यलाई तरलता व्यवस्थापन भनिन्छ। हेर्नुहोस् त, बैंकिङ तरलता व्यवस्थापन भने के रहेछ भने बैंकिङ क्षेत्रमा चाहिँ तरलतालाई न बढी हुन दिने, धेरै हुन दिने, न धेरै कम हुन दिने, त्यसलाई चाहिँ एउटा अप्टिमम पोइन्ट भन्ने हुन्छ। अप्टिमम पोइन्टमा त्यो पोइन्टभित्र राख्ने जुन कार्य छ अथवा त्यो अप्टिमम पोइन्टमा राख्नको लागि गरिने जति पनि कार्यहरू छन् त्यसलाई चाहिँ तरलता व्यवस्थापन भनेर भनिन्छ। अब यही कुरालाई इङ्ग्लिसमा यहाँ राखेँ, हेर्नुहोस् त, यही कुरालाई, माथिकै कुरालाई, liquidity is taken as the life blood of the bank and financial institution. Liquidity management refers to all activities aimed to keeping in the liquidity of banking sector at an ideal level, avoiding both shortage and excess भन्छ। भनेको न्यून हुन पनि नदिने, अधिक पनि नहुन दिने, एउटा के गर्ने त भन्दाखेरि एउटा आइडल लेभलमा, एउटा अप्टिमल लेभलमा राख्ने कार्य जुन छ त्यसलाई चाहिँ तरलता व्यवस्थापन भनेर भनिन्छ। त्यसै गरी अर्को छ, बैंकका वित्तीय संस्थाहरूले ग्राहकले मागेको बखत तुरुन्तै फिर्ता गर्न सक्ने गरी स्रोत साधनको व्यवस्थापन, सिडी रेसियो व्यवस्थापन गर्नु, सिडी रेसियोलाई क्रेडिट टु डिपोजिट रेसियोलाई कायम गर्नु, तरलता अनुपातलाई आदर्श बिन्दुमा राख्नु नै तरलता व्यवस्थापन हो। भनेको अघि भने मैले ग्राहकले मागेको बखत तुरुन्तै फिर्ता गर्न सक्ने गरी स्रोत साधनहरू त राखिराख्नु पर्यो नि त। अनि सिडी रेसियोलाई पनि कायम गर्नु पर्यो। 100 रुपियाँ कसैले दिएको छ भने त्यसमा सिडी रेसियो भनेको क्रेडिट टु डिपोजिट भनेको 100 रुपियाँ कसैले डिपोजिट गर्छ भने त्यसको 90% सम्म तपाईँको लगानी गर्न पाउँछ। 10% किन 10% बचत गर्नुपर्छ, आफूले राख्नुपर्छ अथवा राष्ट्र ब्याङ्कमा राख्नुपर्छ ब्याङ्कका वित्तीय संस्थाहरूले। किन भन्दाखेरि हो यो यस्तो कस्तो भन्दाखेरि ग्राहकले मागेको भएको तुरुन्तै फिर्ता गर्नु पर्यो नि त। यदि सबै कर्जा लगानी गर्ने हो भने ब्याङ्कले जस्तो कस्टमरले आफूले राखेको पैसा झिक्न गएको बेलामा सबै लगानी गरेको छ भने त ब्याङ्कलाई दिन नसक्ने अवस्था हुन्छ नि त, सरी ग्राहकलाई दिन नसक्ने अवस्था हुन्छ नि त ब्याङ्कले। त्यही भएर यो 10% अनिवार्य रूपमा राख्नुपर्ने, सिडी रेसियो तपाईँको 90% हुनुपर्ने भनेको छ। भनेको यो भनेको क्रेडिट डिपोजिट कर्जा अनुपात भनेको कसैले 100 रुपियाँ जम्मा गर्यो भने, कसैले 100 रुपियाँ जम्मा गर्यो भने हैन 90 रुपियाँसम्म लगानी गर्न पाउने भयो सिडी रेसियो हैन, 10 रुपियाँ चाहिँ बचत गरेर राख्नुपर्छ। त्यो चाहिँ राष्ट्र ब्याङ्कमा हुन सक्ने भयो अथवा आफूले राख्न सक्ने भयो। हो, यो सिडी रेसियो पनि कायम गर्नु र तरलता अनुपातलाई अघि भने आदर्श बिन्दुमा राख्नु नै तरलता व्यवस्थापन हो। For bank and financial institution, liquidity management means organizing resources to so that they can meet customer demands immediately, maintaining credit to deposit ratio CD ratio and keeping liquidity ratio at an ideal level भनेर भन्यो। त्यसैगरी अर्को रहेको छ, तरलताको व्यवस्थापन प्रभावकारी भएमा मात्र मूल्य, बाह्य क्षेत्र र वित्तीय स्थायित्व कायम गर्न सकिन्छ। अब इङ्ग्लिसमा के भन्यो भने effective liquidity management is necessary to maintain price stability, exchange sector balance and financial stability. तरलता व्यवस्थापन यदि इफेक्टिभ रूपमा भयो भने यसले चाहिँ तपाईँको प्राइस स्टेबिलिटीमा, एक्सचेन्ज सेक्टर ब्यालेन्समा र फाइनेन्सियल स्टेबिलिटीमा, वित्तीय क्षेत्रको तपाईँको वित्तीय स्थायित्वमा कायम गर्न सकिन्छ। हेर्नुहोस् त, यदि तरलता सही रूपमा व्यवस्थापन हुन सकेन भने के हुन्छ त भन्दाखेरि तरलता कम भयो भने तपाईँको ब्याङ्कप्रतिको हेर्ने दृष्टिकोण तपाईँको एकदम फरक हुनेर जान्छ। एउटा ब्याङ्कमा आएको समस्याले अर्को ब्याङ्कमा पनि समस्या आउँछ, अर्को ब्याङ्कमा पनि समस्या आउँछ आउँछ आउँछ। यसले चाहिँ तपाईँको के हुन्छ, समग्रमा ब्याङ्क रन नै हुन, ब्याङ्क रन भन्ने एउटा टर्म हुन्छ, त्यो रन हुन सक्ने सम्भावना हुनसक्छ, जसको कारणले गर्दा तपाईँको वित्तीय स्थायित्व कायम गर्न नसक्ने स्थिति हुन्छ। त्यही भएको कारणले गर्दा पनि अर्थतन्त्रमा तरलता अथवा बैंकिङमा तरलता व्यवस्थापन गर्नु प्रभावकारी हुन्छ भनेर भन्यौँ। त्यसपछि बैंकिङ क्षेत्रको तरलता व्यवस्थापन गर्न राष्ट्र बैंकले केन्द्रीय बैंकको हैसियतले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। बैंकिङ प्रणालीको तरलता व्यवस्थापन गर्न बैंक तथा वित्तीय संस्थालाई अधिक तरलता भएको अवस्थामा तरलता प्रसोचन गर्ने, मोपअप गर्ने, यो शब्दलाई ध्यान दिनुहोला। प्रसोचन भनेको मोपअप गर्ने, बाहिरीबाट तान्ने भनेको हो, अथवा बजारमा भएको तपाईँको पैसालाई तान्ने काम चाहिँ तरलता प्रसोचन अन्तर्गत गरिन्छ। कसले गर्छ भन्दाखेरि राष्ट्र बैंकले गर्छ। र न्यून तरलता भएको बेलामा हैन, तपाईँको अवस्थामा चाहिँ तरलतालाई प्रवाह गर्ने काम गर्छ, तरलतालाई तपाईँको लिक्विडिटीलाई इन्जेक्ट गर्ने काम गर्छ, हैन, इन्जेक्सन दिए जस्तो के, हैन। जस्तो कसैको तपाईँको अघि भनेको थिएँ नि मैले, हाम्रो जसरी एउटा जीवनमा हाम्रो रगतको जति महत्त्वपूर्ण छ, हैन, त्यो महत्त्वपूर्ण रगत जस्तै बैंकमा पनि तपाईँको तरलता भयो। जसरी हामीलाई रगत चाहिएको छ भने अथवा रगतको मात्रा न्यून छ भने हामीले तरलता के गर्ने भयो त भन्दाखेरि अरूबाट हामीले रगत लिने भयो, अरूबाट पायौँ। अथवा यसो भन्नुहोस्, हामीसँग बढी मात्रामा रगत छ, अर्कोलाई दिनुपर्ने छ, उसको न्यून रगत छ भने हामी त्यसलाई तरल रगत दिने भयो भने जस्तै राष्ट्र बैंकले चाहिँ के गर्छ भने अर्थतन्त्रमा न्यून तरलता भएको अवस्थामा तरलतालाई प्रवाह गर्ने काम गर्छ, इन्जेक्ट गर्ने काम गर्छ, लिक्विडिटी फ्लो गर्ने काम गर्छ। गर्न केन्द्रीय बैंकले तरलताको अवस्था, प्रवृत्ति र प्रकृतिको अध्ययन गरी आफूसँग रहेको उपयुक्त उपकरण प्रयोग गर्ने गर्दछ। नेपाल राष्ट्र बैंक एउटा नियमनकारी निकाय हो जसले चाहिँ अर्थतन्त्रमा तपाईँको लिक्विडिटी म्यानेजमेन्ट गर्ने एउटा महत्त्वपूर्ण काम चाहिँ लिक्विडिटी म्यानेजमेन्ट गर्नमा एउटा महत्त्वपूर्ण काम चाहिँ नेपाल राष्ट्र बैंकले गरिरहेको हुन्छ केन्द्रीय बैंकको हैसियतले। के भएर तरलतालाई उचित लेभलमा राख्ने, न बढी हुन दिने न कम हुन दिने काम चाहिँ राष्ट्र बैंकले गर्छ। यदि कम भएको बेलामा तरलतालाई इन्जेक्ट गर्ने भयो र बढी भएको बेलामा, जस्तो अहिलेको अवस्था छ अर्थतन्त्रमा धेरै मात्रामा तपाईँको झन्डै 11-12 खर्बभन्दा बढी अधिक तरलता छ, त्यो अधिक तरलतालाई चाहिँ व्यवस्थापन गर्न राष्ट्र बैंकले तरलतालाई के गर्ने गर्छ, मोपअप गर्ने काम गर्छ, तरलतालाई तपाईँको प्रसोचन गर्ने काम गरिरहेको हुन्छ। अब यही कुरा मैले इङ्ग्लिसमा राखेँ। The Nepal Rastra Bank plays an important role as the central bank in managing liquidity in the banking sector. To manage liquidity, it provides liquidity when there is excess and absorb liquidity when there is a shortage, using appropriate tools after studying the condition, trend and nature of liquidity. के भन्यो भने राष्ट्र बैंकले त्यत्तिकै गर्दैन। राष्ट्र बैंकले कति बेला यो मोपअप गर्ने काम, इन्जेक्ट गर्ने काम गर्छ त भन्दाखेरि तपाईँको तरलताको अवस्था के छ त्यो अवस्थालाई हेरेर कति बेला तपाईँको मोपअप गर्ने, कति बेला तपाईँको इन्जेक्ट गर्ने भनेर तरलताको अवस्थाले भन्ने भयो। प्रवृत्ति कस्तो छ, प्रकृति कस्तो छ, यसको कस्तो ट्रेन्डमा छ त, धेरै बढ्ने टाइपको छ कि होइन, त्यो हुन्छ नि त लिक्विडिटी पनि एक्कासी बढ्ने एक्कासी घट्ने टाइपको छ कि, अथवा स्टेबल छ कि, अथवा बढिरहने मात्रै छ कि, कस्तो छ, अनि कुन नेचरको छ त, त्यही यसको ट्रेन्ड अथवा यसको नेचर आदि इत्यादिलाई अध्ययन गरेर के गर्ने गर्छ राष्ट्र बैंकले लिक्विडिटीलाई म्यानेजमेन्ट गर्नका लागि मोपअप र इन्जेक्ट गर्ने काम गर्छ। त्यसै गरी बैंकिङ प्रणालीको तरलताको स्थिति दैनिक, साप्ताहिक र मासिक, त्रैमासिक, वार्षिक रूपमा विश्लेषण गर्न सकिन्छ, जो चाहिँ राष्ट्र बैंकले गर्छ। केन्द्रीय बैंकले तरलताको दैनिक, साप्ताहिक तथा मासिक स्थिति र प्रकृतिका आधारमा तरलता व्यवस्थापनका लागि उपयुक्त उपकरणहरू प्रयोग गर्ने गर्छ। राष्ट्र बैंकले दैनिक रूपमा तरलताको स्थिति हेर्छ, प्रकृति हेर्छ, साप्ताहिक रूपमा हेर्ने भयो र मासिक रूपमा चाहिँ त्यसको अध्ययन गर्ने, त्यसको विश्लेषण गरेर चाहिँ कुन चाहिँ उपकरणहरू चलाउने, तपाईँको तरलता व्यवस्थापन गर्नु पनि तपाईँको तरलता न्यून हुन पनि नदिने हो, बढी हुन पनि नदिने हो नि त। त्यही भएर बढी भएको बेलामा तान्ने, कम भएको बेलामा प्रवाह गर्नको लागि यसरी अध्ययन विश्लेषण गरेर राष्ट्र बैंकले के गर्छ त भन्दाखेरि उपयुक्त उपकरणहरू प्रयोग गर्छ। यही कुरा यसमा इङ्ग्लिसमा, the liquidity situation in banking system can be analyzed daily, weekly, monthly, quarterly and yearly. Based on the daily, weekly and monthly liquidity condition, the central bank applies appropriate tools for liquidity management भन्यौँ। यसका लागि राष्ट्र बैंकले बैंकिङ प्रणालीमा तरलता व्यवस्थापन गर्न repo, reverse repo, outright sale, outright purchase, deposit collection, standing liquidity facility SLF भन्छ र स्ट्यान्डिङ डिपोजिट फेसिलिटी SDF जस्ता तरलता व्यवस्थापनका उपकरणहरू प्रयोग गर्ने गर्दछ। बजारमा यी भनेका बजारमा तरलता व्यवस्थापन गर्नका लागि राष्ट्र बैंकले प्रयोग गर्ने उपकरणहरू के हुन् त भन्दाखेरि यी उपकरणहरू हुन् reserve, repo, reverse repo, outright sale, outright purchase, deposit collection, standing liquidity facility, standing deposit facility, यी उपकरणहरू हुन्। अब यी उपकरणहरूको बारेमा यहाँ एक्सप्लेन गर्दा भिडियो धेरै लामो हुन्छ, त्यही भएर म यी उपकरणहरूको बारेमा छुट्टै भिडियो ल्याउने छु, यसमा प्रत्येकलाई बुझ्नुपर्ने हुन्छ, त्यही भएर त्यसको लागि वेट गर्नुहोला। अब यही कुरा मैले अब इङ्ग्लिसमा राखेँ। To manage liquidity, the banking system uses tools such as repo, reverse repo, central bank bills, standing liquidity facility, cash reserve ratio adjustment and other similar instrument भनेर भन्यो। अब हेरौँ यहाँ फ्याक्टमा आर्थिक वर्ष 2081-82 मा पटक पटक गरी कुलमा 24,651 अर्ब 35 करोड तरलता प्रसोचन गरिएको छ भने सो अवधिमा ओभरनाइट तरलता सुविधा मार्फत 2 अर्ब 70 करोड तरलता प्रवाह गरिएको छ। र आर्थिक वर्ष 2082 कार्तिक मसान्तसम्म 19,555 अर्ब 80 करोड तरलता प्रसोचन गरिएको छ। मैले अघि तपाईहरुलाई दुईटा शब्द तपाईले यो याद गरिराख्नुहोला, तपाईले पछि बुझ्नको लागि सजिलो हुन्छ भनेर मैले भनिसकेको थिएँ। ती शब्द भनेको हेर्नुहोस् त, तपाईहरुलाई अब यहाँ फेरि कन्फ्युजन हुन्छ कोही साथीहरूलाई, फेरि यो तरलता प्रसोचन भने के हो, यो तरलता प्रवाह, फेरि तरलता प्रवाह पनि भनेको छ, तरलता प्रसोचन पनि भनेको छ, बजारमा बढी पनि भनेको छ, हैन, मोपअप गर्यो आफूतिर लियो भनेको छ, फेरि बजारमा पठायो भनेर भनेको छ। हेर्नुहोस् त त्यो के हो त भने यहाँ दुईटा शब्द, जस्तो राष्ट्र बैंकको तथ्याङ्क हेर्ने हो भने 2081-82 मा चाहिँ पटक पटक गरेर अघिल्लो आर्थिक वर्षमा चाहिँ करिब 24,651 अर्ब 35 करोड चाहिँ तरलतालाई इन्जेक्ट गरेको छ, प्रसोचन गरेको, सरी मोपअप गरेको छ, तरलतालाई मोपअप गरेको छ। मोपअप भनेको आफूतिर खिचेको छ राष्ट्र बैंकले 24,651 अर्ब 35 करोड बजारमा भएको अर्थतन्त्र तरलतालाई चाहिँ राष्ट्र बैंकले आफूतिर तान्यो। यो कति बेला तान्छ भन्दाखेरि, कति बेला मोपअप गर्छ भन्दाखेरि बजारमा एक्सेस लिक्विडिटी अधिक तरलता भएको बेलामा गरेको छ। यो तथ्याङ्कले पनि के देखाउँछ भने 24,651 अर्ब यो डाटाबाट नै थाहा हुन्छ कि बजारमा अधिक तरलता रहेछ, जसमार्फत राष्ट्र बैंकले आफूतिर तान्यो भन्यो। सँगसँगै तपाईँको 2 अर्ब 70 करोड पनि बजारमा त पठाएको रहेछ। हेर्नुहोस् त फेरि तरलता आफूतिर तान्यो भनेको छ बजारमा बढी भएको बेलामा, हैन, फेरि तपाईँको तरलता बजारमा पठायो भनेको छ। यो कसो हो भने जस्तो कति बेला हुन्छ भने जस्तो तरलता त त्यो अघिल्लो आर्थिक वर्षको हो नि त, अघिल्लो आर्थिक वर्षमा चाहिँ अब कुनै बेला त्यो अर्थतन्त्रमा अथवा बैंकिङ क्षेत्रमा तरलता थिएन होला, तरलताको नेचर थिएन होला, अथवा तरलताको प्रवृत्ति हामीले भनेको थियौँ नि, तरलताको प्रकृति कस्तो छ, तरलताको अवस्था कस्तो छ, त्यसको प्रकृति कस्तो छ, यी आदि इत्यादिलाई विश्लेषण गरेर राष्ट्र बैंकले तरलता के गर्ने, बजारबाट पठाउने हो कि बजारबाट ल्याउने हो कि भनेर अध्ययन गर्ने हो नि त, त्यो आधारमा त्यो निर्णय गर्ने हो नि त। कुनै न कुनै बेला अघिल्लो आर्थिक वर्षमा बजारमा तरलता अलिक कम थियो होला, हैन, अब सबै कुनै न कुनै ब्याङ्कसँग कम तरलता थियो होला, हैन, हो त्यो ब्याङ्कलाई दिएको हो कि बजारमा पठाएको हो कि त्यो अवस्थामा त जस्तो अघिल्लो आर्थिक वर्षमा कुनै समयमा, हैन, कुनै समयमा जस्तो राष्ट्र बैंकले त भनेको छ नि त साप्ताहिक रूपमा तपाईँको दैनिक रूपमा, साप्ताहिक रूपमा, मासिक रूपमा विश्लेषण गर्छ भनेको थियो नि त। हो कुनै टाइममा चाहिँ त्यो कम भएको होला कि त्यो टाइममा ठ्याक्क अहिले मैले भन्न सकिनँ कुन टाइममा कम भएको थियो भनेर। हो त्यो कम भएको टाइममा अथवा कुनै ब्याङ्कले दिएको अवस्थामा चाहिँ त्यो कम भएको बजारमा न्यून तरलता भएको अवस्थामा चाहिँ राष्ट्र बैंकले पठाएको हो यो, हैन। त्यस्तो अवस्थामा चाहिँ तपाईँको तरलता व्यवस्थापन हुन्छ पठाएर र के गरेर भन्दाखेरि आफूतिर झिकेर। र अहिले अवस्था हेर्ने हो भने कार्तिक मसान्तमासम्म अहिलेको अवस्थामा चालु आर्थिक वर्षमा तपाईँको 19,555 अर्ब 80 करोड तरलता प्रसोचन मात्र गरेको छ, अहिले बजारमा पठाएको छैन, बजारबाट तान्ने काम मात्रै गरेको छ राष्ट्र बैंकले। हेर्नुहोस् त 19,555। अघिल्लो आर्थिक वर्ष कार्तिक मसान्तसम्म करिब 10,000 अर्ब समथिङ त्यस्तै छ, 10-11 हजार अर्बको हाराहारीमा थियो तरलता प्रसोचन गरेको। यसको ठ्याक्कै त्यही अवधिमा हेर्ने हो भने 9,000 अर्बले चाहिँ बढी तरलता प्रसोचन गरिसकेको छ है राष्ट्र बैंकले यो डाटाहरूबाट। अब यो इङ्ग्लिसमा हेराखेँ, in the fiscal year 2081-82 the total liquidity of NPR 24,651.35 billion was provided repeatedly भनेको पटक पटक गरेर, of which NPR 2.70 billion was injected भनेको आफूतिर तान्यो through the overnight facility up to the end of Kartik. In the fiscal year 2082 the liquidity of NPR 19,555.80 billion was provided भनेर अहिलेको कार्तिक मसान्तसम्म यति प्रोभाइड गर्यो। यो त थियो तरलता व्यवस्थापन भने के हो, के गर्यो, कति छ तरलता, भन्ने सन्दर्भमा हामीले चर्चा गऱ्यौँ। अब एउटा क्वेसन आउँछ, तरलता वित्तीय प्रणालीमा अधिक तरलता के कारणले गर्दा भएको अहिलेको अवस्थामा, अनि त्यो अधिक तरलता भएपछि तपाईँको यसको प्रभाव कस्तो पर्छ र तरलता त्यो अधिक भएको तरलतालाई अथवा तरलतालाई व्यवस्थापन गर्ने उपायहरू के के हुन सक्छन् भन्ने बारेमा एउटा क्वेसन आउन सक्छ। एउटा क्वेसन, एउटा जल्दो बल्दो क्वेसन पनि हो यो आउन सक्ने। त्यही question, mention the reasons for excess liquidity in the financial system, its effect and measures to manage liquidity भनेर भन्यो। अब हेरौँ अधिक तरलता भन्ने के हो, कस्तो अवस्थालाई चाहिँ अधिक तरलता भन्ने। हामीले पढ्यौँ त माथि, अर्थतन्त्रमा अधिक तरलता छ, बढी मात्रामा तरलता छ भनेर त भन्यौँ। के हो त त्यो वास्तवमा अधिक तरलता भन्या के हो, एक्सेस लिक्विडिटी भन्या के हो त जुन अहिलेको अवस्थामा छ। अब एक्सेस लिक्विडिटी भनेको के हो भने बैंक तथा वित्तीय संस्थामा बचत अर्थात् निक्षेप बढ्दै जानु र सोही अनुपातमा ऋण परिचालन एवं लगानी नबढेर बैंक तथा वित्तीय संस्थामा तरलता वा रकम थुप्रिनु नै अधिक तरलता हो भन्यो। के भन्यो भने सेभिङ अथवा डिपोजिट चाहिँ बढ्दै जानु, एकदम हाइली बढ्यो। जुन अनुपातमा डिपोजिट बढेको हो त्यही अनुपातमा कर्जा बढेन, कर्जा हैन, त्यही अनुपातमा कर्जा बढेन, बढ्न त बढ्यो तर तपाईँको कर्जा बढेन, सोही अनुपातमा ऋण परिचालन भएन, कर्जा बढेन हैन, जसको कारणले गर्दा के भयो त भन्दाखेरि बैंक तथा वित्तीय संस्थामा रकम थुप्रियो। बुझ्नुभयो तपाईँहरूले? जस्तो डिपोजिट मानौँ, डिपोजिट बढ्यो, डिपोजिट बढेर तपाईँको 100 बिलियन भयो मानौँ डिपोजिट बढेर, र यही अनुपातमा तपाईँको लिक्विडिटी अथवा कर्जा जानु पर्थ्यो हैन, कर्जा चाहिँ तपाईँको आधी मात्रै 50 बिलियन मात्रै अथवा 60 बिलियन मात्रै। यदि कर्जा के भयो त भन्दाखेरि लगानी मात्र भयो, 50 बिलियन मात्रै भयो अथवा 60 बिलियन अथवा 70 बिलियन मात्रै के भयो भन्दाखेरि कर्जा प्रभाव भयो भने बाँकी रहेको जुन तपाईँको बाँकी रहेको जुन छ, जस्तो 50 भयो भने 50मा तपाईँको 10% तपाईँको राखेर राष्ट्र त्यो बैंक तथा वित्तीय संस्थाले मानौँ 40 बिलियन बाँकी बच्यो, 30 बिलियन बाँकी बच्यो भने हो यो बाँकी बचेको जुन रकम छ त्यो रकम नै के हो त भन्दाखेरि बैंक तथा वित्तीय संस्थाहरूको एक्सेस लिक्विडिटी हो भनेर भन्यो, अधिक तरलता हो हैन। त्यही कुरा मैले यहाँ इङ्ग्लिसमा राखेँ, excess liquidity occurs when saving or deposit in bank and financial institution increase but loan and investment do not increase at the same rate, causing money to accumulate in the bank भनेर भन्यो। यसलाई चाहिँ एक्सेस डिपोजिट भनिन्छ भन्यो। त्यसै गरी अर्को रहेको छ, बैंकहरूले विविध कारणले लगानी गर्नुपर्ने 90% रकम लगानी गर्न सकेनन् भने त्यस्तो अवस्थामा अधिक तरलता हुन्छ। जस्तो नेपालमा निक्षेपको लगानी गर्नुपर्ने कर्जा निक्षेप अनुपात 90% रहेको छ, तर बजारमा यदि बैंकहरूले केवल 80 अथवा 85% मात्र लगानी गर्न सकिरहेका छन् भने यस्तो अवस्थामा बाँकी बचेको थप प्रतिशत निक्षेप रकम कर्जा दिन क्षमता राख्दछन्। यो अवस्था नै अधिक तरलता हो भनेर भन्यो। यसले के भन्यो भने सिम्पल रूपमा भन्यो भने नेपालमा CD ratio, credit to deposit ratio 90% छ हैन। यसको मतलब यदि कसैले 100 रुपियाँ जम्मा गर्न ल्यायो भने 90 रुपियाँसम्म लगानी गर्न पाउँछ, तर बैंकहरूले चाहिँ तपाईँको 80 रुपियाँ मात्रै दिइरहेका छन् अथवा 85 मात्रै रुपियाँ दिइरहेका छन् भने जो बाँकी बचेको उसले दिन सक्ने जुन 90 थियो त्यसमा 80 85 दियो, तर 5 रुपियाँ जुन बाँकी बच्यो त्यो बाँकी बचेको रकम नै के हो त भन्दाखेरि एक्सेस लिक्विडिटी हो, एक्सेस लिक्विडिटी हो बाँकी बचेको। र अहिलेको अवस्था अनुसार तपाईँको राष्ट्र ब्याङ्कको डेटा हेर्ने हो भने मैले तल पनि राखेको छु राष्ट्र ब्याङ्कको डेटामा, जस्तो 90% तोकेको छ सिडी रेसियो, तर अहिले कति छ थाहा छ? 73.95 मात्रै छ कि यो सिडी रेसियो। भनेको यो बिचको ग्याप हेर्नुहोस् त कति छ, 73, तपाईँको 90बाट 73 गर्नुहोस् त कति धेरै छ हो। यो ग्याप नै तपाईँको अधिक तरलता हो भनेर भन्यो है। यही कुरालाई मैले यहाँ इङ्ग्लिसमा राखेँ। For example, banks are suppose to invest 90% of deposit, but but can only invest 80 or 85%. The remaining unutilized deposit create excess liquidity. In Nepal, the required credit to deposit ratio यानी कि CD ratio is 90%, but banks are investing less than that, leaving additional fund available for lending. This situation is called to excess liquidity भनेर यहाँ राखे। अब यहाँ तथ्याङ्कमा हेरौँ के हो त, कस्तो छ त अहिलेको अवस्था राष्ट्र बैंकको तथ्याङ्क अनुसार। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार गत सातासम्मको बैंकिङ प्रणालीमा 76 खर्ब 19 अर्ब रुपियाँ कुल निक्षेप रहेको थियो। उक्त कुल निक्षेप मध्ये वाणिज्य बैंकहरूमा 68 खर्ब 62 अर्ब, 68 सय 6862 अर्ब हैन, सरी 68 खर्ब तपाईको 62 अर्ब, यसलाई अर्को रूपमा हेर्ने हो भने 68 6862 अर्ब एकमुष्टमा राख्यो भने यो छ भने विकास बैंक र फाइनेन्सियल कम्पनीहरूसँग 7 खर्ब 57 अर्ब रुपियाँ छ। कुल कर्जा रकममध्ये बैंकिङ प्रणालीमा 56 खर्ब 98 अर्ब रुपियाँ छ। यीमध्ये वाणिज्य बैंकसँग 50 खर्ब 59 अर्ब र विकास तथा फाइनेन्सियल इन्स्टिट्युसनसँग चाहिँ 6 खर्ब 30 अर्ब रुपियाँ लगानी गरिरहेका छन् भनेर भन्यो। अब यसले के भन्यो भने तपाईँहरूलाई डाटा बुझ्न गाह्रो होला, तपाईँले मैले वाणिज्य बैंक यत्तिकै राखेको हुँ, तपाईँले यति मात्रै बुझ्नु। अहिले अर्थतन्त्रमा राष्ट्र बैंकको तथ्याङ्क अनुसार 76 खर्ब, तपाईँको 76 खर्ब 19 अर्ब, अथवा यसलाई बुझ्नको लागि मानौँ 76, अहिले अर्थतन्त्रमा चाहिँ 76 खर्ब छ हैन। र यो टोटल डिपोजिट हो, कुल डिपोजिट हो अर्थतन्त्रमा बैंकहरूसँग। तर बैंकहरूले कति मात्रै तपाईँको कुल कर्जा, बैंकहरूले अहिलेसम्म कर्जा कति दिएका छन् भने 56, तपाईँको 56 खर्ब मात्रै तपाईँको कर्जा दिएका छन्। 56 खर्ब, 56 खर्ब मात्रै कर्जा दिएका छन् भने जो बाँकी 76बाट 56 घटायो भने 20 आउँछ हैन। 20 खर्ब बैंकहरूसँग अझै एक्सेस लिक्विडिटी छ, अझै बढी तरलता छ। अब यसैलाई मान्ने हो भने अब यसको सिडी रेसियो 20 खर्ब जुन छ, अब यसको तपाईँको यसको अब 90% राख्नुहोस्, 90% त लगानी गर्न पाउँछ हैन। अहिलेसम्म 56 खर्ब मात्रै दियो, 76 खर्ब थियो भने अब 20 खर्ब थियो, 20 खर्बमा तपाईँ 90% लगानी गर्न पाउनुहुन्छ भनेको 9 दुना 18 भनेको 18 खर्ब हिसाब गर्ने हो भने 18 खर्ब उसले लगानी गर्न पाउँछ। कसले भन्दाखेरि बैंक तथा वित्तीय संस्थाहरूले। बैंक तथा वित्तीय संस्थाहरूले अहिलेको अवस्थामा 18 खर्ब लगानी गर्न पाउँछ। तर बैंकहरूको अहिलेको सिडी रेसियो कति छ भन्दाखेरि 73 मात्रै छ। 73 मात्रै के छ त भन्दाखेरि तपाईँको सिडी रेसियो छ, CD credit to deposit ratio, जुन चाहिँ हुनुपर्ने 90% थियो नि। हेर्नुहोस् त, 90 माइनस 73 गर्नुहोस् त, यति ग्याप छ कि। भने अब 73% गर्न पाउँथ्यो भने जुन 18 अर्बमा तपाईँको 18 अर्बको 73% निकाल्नुहोस् त, 18 अर्बको 73% कति हुन्छ भन्दाखेरि झन्डै तपाईँको झन्डै झन्डै हाम्रो 11-12 खर्बभन्दा बढी चाहिँ अधिक तरलता रहेको छ, किनभने 10% त उसले राखिराख्नु पर्यो नि त हैन। त्यही भएर यति मात्रै अझै एक्सेस लिक्विडिटी छ, 12-13 खर्ब अथवा 11-12 खर्ब चाहिँ के छ भन्दाखेरि अर्थतन्त्रमा अथवा बैंक क्षेत्रमा बढी लिक्विडिटी छ। हो, यही बढी लिक्विडिटी भएको कारणले गर्दा राष्ट्र बैंकले दिनहुँ जसो के गरिरहेको छ, लिक्विडिटीलाई चाहिँ म्यानेज गर्नका लागि चाहिँ लिक्विडिटी इन्जेक्ट गरिरहेको छ, तरलतालाई प्रसोचन गरिरहेको छ, आफूतिर तानिरहेको छ। अब यही कुरा मैले यहाँ इङ्ग्लिसमा राखेँ, यही कुरा इङ्ग्लिसमा राखेँ माथिको कुरा। According to Nepal Rastra Bank data, as of last week, the banking system had collected NPR 76.19 trillion in deposit. Out of this, commercial bank 68.62, development bank and financial companies had 7.57 trillion. The total loan in system NPR 56.98 trillion. हैन, त्यसमध्ये commercial bank and invest 50.69 trillion र डेभलपमेन्ट र फाइनेन्स गरी 6.3 ट्रिलियन चाहिँ रहेको छ भनेर भन्यो। यो तथ्याङ्ककोले के देखाउँछ भने निक्षेप र कर्जा बीचको अन्तर तपाईँको 19 खर्ब 21 अर्ब रुपियाँ देखिन्छ। अहिले निक्षेप र कर्जा बीचको अनुपात सिडिओ 73.95% छ। यसको अर्थ अहिले बैंकहरूमा करिब 12 खर्बभन्दा बढी तपाईँको रुपियाँ लगानी योग्य रकम थन्किएको अवस्था छ भनेर यसले भन्यो। यो मैले अघि तपाईँहरूलाई बुझाइसकेँ। अब this data shows the differences of NPR 19.21 trillion between deposit and loan. Currently the CD ratio 73.90%. This means that banks have more than NPR 12 trillion available as investable, यानि कि लगानी योग्य रकम छ, इन्भेस्टेबल फन्ड रहेको छ भन्यो फ्रम एनआरबी वेबसाइट डेटा मैले त्यहाँबाट लिएको। अब यो अधिक तरलता त छ भन्यो, झन्डै 12 खर्ब 11-12 खर्ब अधिक तरलता त छ भन्यो। अब यो अधिक तरलता भन्ने के हो त हैन, अथवा यो अधिक तरलता हुनुका कारणहरू के हुन् हैन, अधिक तरलता के कारणले गर्दा भएको हो भन्ने सन्दर्भमा जाउँ है त। कर्जा विस्तार हुन नसक्नुका कारणहरू अथवा अधिक तरलता हुनुका कारणहरू के कारणले गर्दा अधिक तरलता भयो भन्ने सन्दर्भमा reasons for excess liquidity or inability to expand credit अथवा कर्जा विस्तार हुन नसक्नुका कारणहरू के छन्। अब हेरौँ, बैंकिङ प्रणालीमा तरलता कहिले घट्नु र कहिले बढ्नुलाई अस्वाभाविक मानिँदैन। तरलता घट्नु र बढ्नु प्रणालीमा चक्रिय रूपमा चलि नै रहन्छ हैन, कहिले कम हुन्छ कहिले बढ्छ। जस्तो अर्थतन्त्रमा तपाईँको कोरोना पछि हेर्नुहोस् त लिक्विडिटी अभाव भएको थियो नि, हो त्यति बेला लिक्विडिटी क्रन्च थियो, लिक्विडिटी सर्टेज थियो त्यो बेला भने अहिले लिक्विडिटी 4-5 वर्षपछि लिक्विडिटी हाई भएको छ। त्यही भएर तरलता घट्नु, कहिले बढ्नु, अर्थतन्त्रमा बढी हुनु र कहिले कम हुनु यो चाहिँ अस्वाभाविक मानिँदैन है त। यो चाहिँ तरलता घट्नु र बढ्नु प्रणालीमा अर्थतन्त्रमा चाहिँ एउटा भिसियस सर्कल भन्छ, चक्रिय रूपमा चलि नै रहन्छ। In the banking system liquidity sometimes decreases and sometimes increases, this is normal हैन। Liquidity naturally fluctuate in cycle भनेर भन्यो। त्यसैगरी नेपालमा वित्तीय प्रणालीमा तरलता व्यवस्थापनका लागि नीतिगत, कानुनी र संस्थागत व्यवस्था भए पनि नेपालको अर्थतन्त्रमा यो कार्य पेचिलो हुँदै गएको छ। अहिलेको अवस्थामा बैंकिङ प्रणालीमा अधिक तरलता हुनुका कारणलाई यस प्रकार उल्लेख गर्न सकिन्छ। नेपालमा चाहिँ के छ भने नेपालमा तरलता व्यवस्थापन गर्ने प्रमुख जिम्मेवारी नेपाल राष्ट्र बैंकको हो हैन। नेपाल राष्ट्र बैंकले सोही अनुसार आफ्ना कार्यहरू गरिरहेको हुन्छ खुला बजार कारोबार मार्फत हैन। त्यो सँगै तपाईँको नीतिगत कानुनहरू छन्, तपाईँको खुला बजार कारोबार नियमावली छ, कार्यविधि होला, कार्यविधि छ हैन, कानुनहरू छन् हैन, र संस्थागत व्यवस्था छ। ओभरअल संस्थागत राष्ट्र बैंकमै व्यवस्था भए पनि नेपालको अर्थतन्त्रमा चाहिँ यो कार्य अलि पेचिलो बन्दै गएको छ, कहिले बढ्ने कहिले घट्ने, यो चाहिँ एकदम अवस्था गाह्रो नै छ। अहिलेको अवस्थामा बैंकिङ प्रणालीमा अधिक तरलता हुनुका कारण यस प्रकार रहेका छन्। अब यस प्रकार रहेका छन्। अब यसलाई इङ्ग्लिसमा even though Nepal has policy, legal and institutional arrangement to manage liquidity, in practice managing liquidity in economy has become complicated. The current reasons for excess liquidity in the banking systems are भनेर यहाँ राख्यो। नम्बर 1 नम्बरमा अर्थतन्त्र शिथिलता वा आर्थिक मन्दीको अवस्थामा रहनु जसले कर्जाको माग हुन सकिरहेको छैन। हेर्नुहोस् त, आर्थिक मन्दी छ, आर्थिक सुस्तता छ अर्थतन्त्रमा हैन, जसको कारणले गर्दाखेरि चाहिँ कर्जाको माग हुन सकिरहेको छैन। यो पनि एउटा प्रमुख कारण हो। र इङ्ग्लिसमा the economy is sluggish or in recession, so there is a low demand for loan. अर्थतन्त्रमा भएको सुस्तताको कारणले गर्दा हैन, यसको कारणले गर्दाखेरि चाहिँ सुस्ततामा आएको मन्दीको कारणले गर्दा के छ भन्दाखेरि कर्जाको माग हुन सकिरहेको छैन, जसले गर्दा अधिक तरलता छ। त्यसपछि अर्को भनेको विगतमा निकै सहज ढङ्गले ऋण प्रवाह गरेका बैंकहरूलाई कर्जा असुलीमा समस्या आएर कर्जा प्रवाहमा बैंकहरू बढी संयमित हुनु अथवा कर्जा प्रक्रिया जटिल हुनु। अब अहिले के छ भने पहिला जुन बैंकहरूसँग एकदम होडबाजी नै चल्यो कर्जा प्रवाह गर्नका लागि हैन, जथाभावी उनीहरूले लगानी गरे, त्यति धेरै मात्रामा क्रेडिट एनालाइसिस गरेनन्, ग्राहकको एनालाइसिस गरेनन्, या भनौँ भविष्यमा आउन सक्ने यस्तो किसिमको परिस्थिति होला भनेर पनि आकलन गरेनन्, जसको कारणबाट उनीहरूले अधिक मात्रामा चाहिँ तपाईँको के गरे त भन्दाखेरि कर्जा दिए, घरबाटै बोलाएर पनि दिने अवस्था थियो कि त्यति बेला कम्पिटिसन चल्यो, त्यति बेला सहज बन्यो त्यो कर्जा प्रवाह एकदमै सहज बनाए र अहिले के भयो त भन्दाखेरि त्यो बेलामा दिएको जुन कर्जा थियो, सहज तरिका दिएको कर्जा, यी नेपालमा विभिन्न किसिमका कारणहरूले गर्दा हैन, जस्तो आर्थिक मन्दी भएपछि सम्पूर्ण ठाउँमा मन्दी हुने हो नि त, व्यापार व्यवसाय उद्योग, तपाईँको पर्यटन होटल क्षेत्रमा मन्दी आयो, जसको कारणले गर्दा जुन व्यापार गर्न, जुन उद्योग व्यवसाय गर्न, जुन तपाईँको होटल व्यवसाय गर्नका लागि जुन पर्यटन क्षेत्रमा लगानी गरिरहेका व्यक्तिहरू थिए, उनीहरूको व्यापार व्यवसाय नै भएन। व्यापार व्यवसाय नभएपछि उनीहरूले के गर्न थाले भन्दाखेरि पैसा भएन। पैसा नभएपछि लिएको ऋणको इन्ट्रेस्ट पनि तिर्न सकेनन्, वा भनौँ लोन चुक्ता गर्न सकेनन्, हैन। त्यही भएर यो किसिमको अवस्था आयो। उनीहरूको कर्जा असुलीमा समस्या भयो, पैसा नै छैन भने के गर्ने त, हैन। जसको कारणबाट चाहिँ अहिले बैङ्कहरू एकदमै संयमित भए, बैंकहरू एकदमै संयमित भए। अब चाहिँ होइन यसरी कर्जा दिनुहुन्न, जथाभावी कर्जा लगानी गर्नुहुन्न, एनालाइसिस नगरेरै दिनुहुन्न भनेर उनीहरू सोचे, उनीहरू संयमित भए र अहिले कर्जाहरू जथाभावी दिएनन्। त्यसको कारणले गर्दा पनि कर्जा नगएपछि ब्याङ्कमा पैसा थुप्रियो। अर्को भनेको कर्जा प्रवाह प्रक्रिया एकदम जटिल भयो। हेर्नुहोस् त, कर्जा लिनको लागि कति प्रक्रिया, सब कुराहरू तपाईँको डकुमेन्टहरू जुटाउनु पर्ने हुन्छ, हैन। तपाईँको कुनै व्यवसाय गर्नुपर्ने छ भने त्यसको फिजिबिलिटी अध्ययनदेखि लिएर के गर्छु कसो गर्छु भन्ने कुराहरू, तपाईँको धितो चाहिन्छ, अनिवार्य रूपमा धितो चाहिन्छ, त्यत्तिकै कर्जा दिन पाइँदैन। सामान्य मान्छे कोही धितो नभएको मान्छे अथवा घर जग्गा नभएको मान्छे ब्याङ्कमा कर्जा लिन गयो भने उसलाई कर्जा दिने अवस्था छैन, किनभने धितो चाहिन्छ। जटिल बनाइदियो कर्जा प्रक्रिया, हरेक किसिमका डकुमेन्टहरू माग्ने, के छ कस्तो छ, उसको तपाईँको 5C analysis गर्ने, हैन। कर्जा तपाईँको ग्राहकको 5C analysis गर्ने, क्यारेक्टरका कुराहरू, उसको क्यापिटल के छ, कोल्याट्रल कस्तो छ, हैन, आदि इत्यादि कुराहरूमा चाहिँ एनालाइसिस गर्ने, जसबाट चाहिँ कर्जा प्रवाह एकदम जटिल भयो। जटिल भएपछि के भयो त भन्दाखेरि कर्जाको डिमान्ड हुन सकेन, त्यस्तो जटिल प्रक्रियामा कसले लिन्छ भन्न थाले कि हो, यो पनि अर्को कारण थियो। अनि यहाँ इङ्ग्लिसमा banks that previously gave loan easily are now more cautious because of past problem in loan recovery. The lending process has become more complicated, हैन। अहिले लेन्डिङ प्रोसेस चाहिँ के छ भन्दाखेरि धेरै कम्प्लिकेटेड भयो गर्यो, हैन। अर्को भनेको खराब कर्जामा वृद्धि भए पश्चात बैंकहरूले कर्जा दिँदा बढी कडाइ गर्नु। अहिले हेर्नुहोस् त, तपाईँको एनपिएल कति छ भन्ने हेर्नुभयो भने तपाईँले 5.26% एनपिएल छ, हैन। बैंक तथा वित्तीय संस्थाहरूको 5%, तपाईँको 5.26% खराब कर्जामा भएको छ। खराब कर्जा भनेको तपाईँको प्राप्त नभएको, निश्चित समयावधिसम्म पनि आफूले दिएको कर्जा त्यसको ब्याज पनि त्यसको साह पनि चुक्ता नभएको अवस्था खराब कर्जा। तिर्न मैले लगानी गरेको थिएँ, सरी कुनै व्यक्तिले कर्जा लिएको थियो, त्यो कर्जा लिएको व्यक्तिले फिर्ता नगरेको अवस्था, त्यो खराब कर्जा, हैन। जुन चाहिँ अहिले खराब कर्जामा बैंक तथा वित्तीय संस्थाहरूको खराब कर्जा एकदमै वृद्धि भएको छ। त्यसले गर्दा पनि बैंकहरूले कर्जा दिँदाखेरि चाहिँ एकदमै कडाइ गरेका छन्, सम्पूर्ण कुराहरू एनालाइसिस गरेर मात्रै दिने गरेका छन्, हैन। त्यसपछि यहाँ banks become stricter in giving loans after an increase in non performing loan भन्यो। त्यसै गरी बैंकहरूले नयाँ कर्जा लगानी गर्ने भन्दा पनि खराब कर्जा असुलीलाई नै प्राथमिकता दिनु, यो पनि अर्को कारण छ बैंकमा अधिक तरलता दिनु, अधिक तरलता हुनुमा। कर्जा लगानी गर्ने भन्दा पनि उनीहरूले कर्जालाई वृद्धि गर्ने भन्दा पनि पुरानो जुन कर्जा छ, पुरानो दिएको जुन कर्जा छ, त्यो कर्जा असुलीमा नै लाग्यो नि त उनीहरूको प्रायोरिटी के भयो भन्दाखेरि कर्जा असुलीमा लाग्ने। कर्जा असुलीमा लागेपछि कताबाट नयाँ कर्जा लगानी गर्ने भनेर सोच आओस्, हैन। डुबेको छ नि त कर्जाहरू, उनलाई उठाउनु पर्यो, त्यही भएर, हैन। ब्याङ्क्स इङ्ग्लिसमा banks prioritize recovering bad loans over issuing new loan भनेर भन्छ। नयाँ कर्जा दिनुभन्दा पुरानो कर्जा असुलीमै प्राथमिकता। अर्को भनेको लगानी गर्न बजारमा उपयुक्त वातावरण अनुकूल नभइरहनु। The market environment is not favourable for new investment. हेर्नुहोस् त, बजारमा तपाईँको लगानी गर्ने उपयुक्त वातावरण नै छैन नेपालमा, हरेक किसिमका कारणबाट, राजनैतिक अस्थिरताका कारणबाट देश कतातिर जान्छ, के हुन्छ, हैन। लगानी गरेको जुन ठाउँमा लगानी गरेको छ त्यो डुब्छ कि, अथवा आगजनी गरिदिन्छन् कि, कसैले चोरी दिन्छन् कि भनेर मान्छेहरूले सोचिरहेका छन्, अनिश्चित छन् मान्छेहरू। हेर्नुहोस् त, भाटभटेनी कसरी लुट्यो, भाटभटेनीमा कसरी आगजनी गर्यो, हैन? त्यसपछि हरेक व्यक्तिका घरहरू कसरी जले। अनि यहाँबाट पनि मान्छेहरू के छन् भन्दाखेरि अहिले चाहिँ लगानी गर्यो भने ओहो यस्तो हुँदो रहेछ, जलाइदिने रहेछन् भनेर के भयो त भन्दाखेरि सोचे मान्छेहरूले, र वातावरण पनि उपयुक्त भएन। त्यसै गरी अर्को रहेछ बैंक वा लगानीकर्ताले अर्थतन्त्रको अनिश्चितताले गर्दा जोखिम लिन डराउनु। Banks or investor fear taking risk due to some economic uncertainty. हेर्नुहोस् त, बजार अर्थतन्त्रमा अनिश्चितता छ, भोलि के हुने भनेर कसैले भन्न सकिरहेको अवस्था छैन। झन् जेनजी आन्दोलनपछि त देशको अवस्था नै के हुने भनेर मान्छेहरू एकदम अनसर्टेन भए, सोच्न सकेनन्। आफ्नो जीव धनकै रक्षा गर्न नसक्ने अवस्थामा पुगेका लगानीकर्ताहरू किन त्यो लगानी गर्न सोच गर्लान् त, होइन? अनि बैङ्कहरू पनि त्यस्तै भए, होइन? हामीले दिएको कर्जा अर्को दिन डुब्छ कि भनेर बैङ्कहरू पनि के भयो त भन्दाखेरि एकदम डराइरहेको अवस्था छ, जोखिम लिन नसक्ने अवस्था छ। इनकेस लोन दिइहाले पनि त्यो नफर्किने भनेर डर उनीहरूलाई छ। त्यही भएर के छ भन्दाखेरि यो अनसर्टेनिटीको कारणले गर्दा अहिले बैङ्क भन्नुहोस् अथवा लगानीकर्ता भन्नुहोस्, उनीहरू जोखिम लिन डराइरहेका छन्। त्यसै गरी जेनजी प्रदर्शनपछि झन् निजी क्षेत्रका लगानीकर्ताहरूको विश्वास गुम्नु, निजी क्षेत्रको लगानीमा देखिएको अनिश्चितता अर्को कारण पनि हो अर्थतन्त्रमा लिक्विडिटी बढ्नुमा। After Gen Z movement, the private investor lose confidence, increasing uncertainty in private sector investment. उनीहरूको सुरक्षा छैन, उनीहरूले गरेको जुन व्यापार व्यवसाय छ उनीहरूको सुरक्षित हुन सकिरहेका छैन, सुरक्षाको ग्यारेन्टी दिन सकिरहेको अवस्था छैन। त्यस कारणले गर्दा उनीहरू के छन् भन्दाखेरि विश्वास गुमेको छ। म ब्याङ्कबाट लोन लिएर म लगानी गर्छु र देशमै उत्पादन गर्छु भनेर उनीहरूमा विश्वासै छैन। भएको पनि बेचिरहेको अवस्था छ बजारमा, भएका व्यवसायहरू पनि छोड्ने क्रम छ। अनिश्चितता भयो नि त, विश्वास गुम्यो। मैले लगानी गरेको ठाउँमा कसैले आगजनी गरिदियो भने, लुटपाट गरिदियो भने, चोरी गरिदियो भने के होला? यत्रो लोन निकालेको छ, आफूसँग त पैसा हुँदैन, ब्याङ्कबाटै निकाल्ने हो, डुब्छ भनेर उनीहरू विश्वास छैन र सरकारले पनि विश्वास दिलाउन सकिरहेको अवस्था छैन। यो भयो। अनि त्यसपछि व्यापार व्यवसायमा आएको शिथिलतासँगै विगतमा कर्जा लिएका ऋणीहरूले समेत ऋण तिर्न नसकेको कारण पुनः कर्जा लिने क्षमता नहुनु वा विगतमा लिएका कर्जा ऋणीहरूले नयाँ ऋण लिने भन्दा पनि पुरानो ऋणको ब्याज किस्ता तिर्नमै बढी केन्द्रित हुनु। Weak business activity and borrowers who previously took loans are unstable to take new loan, focusing only on paying interest on hold loan. के भन्यो भने पुरानो नयाँ नयाँ कर्जा लिएर लगानी गर्ने त कुरै नगर्नुहोस्। उनीहरूले पुरानो ऋण जो लिएको छ त्यसको ब्याज, त्यसको सावा कसरी तिर्ने भन्नमै पुराना ऋणीहरू केन्द्रित छन्। अर्थतन्त्रमा शिथिलता आयो, व्यापार व्यवसायमा शिथिलता आयो, सुस्त भयो, व्यापार व्यवसाय नै ठप्प भयो, जसको कारणबाट आम्दानी भएन। आम्दानी नभएपछि ऋण तिर्न सक्ने अवस्था भएन। त्यही भएर नयाँ ऋण लिने भन्दा पनि उनीहरूको ध्यान चाहिँ पुरानो ऋणको सावा ब्याज तिर्नमै केन्द्रित छन्, जसको कारणले गर्दा अर्थतन्त्रमा तपाईँको नयाँ लोन गइरहेको छैन। यो भयो। त्यसै गरी लगानीको लागि उचित वातावरण नहुनु, जसले व्यापार व्यवसायमा लगानी गर्ने कन्फिडेन्स नभएको अघि नै भने। Lack of proper investment environment discourages entrepreneurs from investment, यो अघि नै भने। त्यसपछि अर्को छ घर जग्गा यानि कि रियल इस्टेट कारोबारमा शिथिलता आउनु, Sluggish activity in the real estate land and housing sector. घर जग्गा व्यवसायमा हेर्नुहोस् त, एक ताका घर जग्गा बढेर कति धेरै तपाईँको भएको थियो। अहिले हेर्नुहोस् त घर जग्गामा सुस्तता छ, केही पनि छैन, घर जग्गाको कारोबारै छैन। यो पनि अर्को कारण हो। पहिला चाहिँ तपाईँको करोडौँका ओडी निकाल्थे घर जग्गा दलाल, त्यो काम गर्ने दलालहरूले, ब्रोकरहरूले, होइन, उनीहरूले करोडौँको ओडी निकाल्थे, घर जग्गामा कारोबार गर्थे, बेच्थे। अहिले त्यो पनि एकदम सुक्खाराम छ, सुकेको छ, शिथिलता छ, होइन। त्यही भएर बैंकिङ तरलता बढ्न सकेको छैन। अर्को भनेको सेयर बजारमा गिरावट आएको छ, होइन, डिक्लाइन इन स्टक मार्केट, होइन, सेयर बजारमा पनि तपाईँको फ्ल्याक्चुएट भइरहेको छ, होइन, बढ्ने नाम निशाना छैन, होइन, कसैले बैंकबाट लोन लिएर लगानी गरौँ भन्ने पनि वातावरण छैन। आज एउटा आन्दोलन हुन्छ, भोलि अर्को आन्दोलन हुन्छ, आन्दोलन हुने बित्तिकै बजार के हुन्छ, घट्छ।
त्यही भएर अनिश्चित भयो नि त समग्रमा देश नै तपाईँको राजनीतिक अस्थिरता भयो। आशा गरौँ 21 गते चुनाव भयो भने त्यस्तो नहोला हैन, तपाईँको स्टेबिलिटी होस् भन्ने आशा गरौँ। त्यही भएर बजारमा चाहिँ तपाईँको सेयर बजार के छ भन्दाखेरि गिरावट छ, यो अर्को कारण पनि हो हैन। मैले लगानी गर्नको लागि त तपाईँको रिस्क लिएर लगानी गर्नको लागि बजार पनि त्यस्तै किसिमको बढेको अथवा अलिकति बढ्ने त हुनु पर्यो नि त हैन। त्यही भएर म पनि लगानी तपाईँको बैङ्कबाट पैसा लिएर म पनि लगानी गर्दैन, अरूले पनि लगानी गर्दैन, सबैको नेचर एउटै हो हाम्रो हैन। त्यसै गरी अर्को छ बढ्दो विप्रेषण आप्रवाह। आर्थिक वर्ष 2081-82 मा रु 1723 अर्ब 27 करोड भित्रिएको छ। Increasing inflows of remittance NPR 723.227 billion in fiscal year 2081-82 भनेको बढ्दो विप्रेषण आप्रवाह छ नेपालमा क्रमिक रूपमा, जुन चाहिँ जिडिपीसँगको अनुपात हेर्ने भने करिब करिब 27, 28 अथवा 30% पुगेको अवस्था छ। यो पनि अर्को तरलता बढ्नुमा यसले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। अर्को भनेको सरकारी खर्चमा कमी, जसले भौतिक पूर्वाधार निर्माण क्षेत्र कार्यहरूमा शिथिलता आएको छ। Reduction in government spending causing delays in infrastructure and construction project. सरकारको खर्च पुँजीगत खर्चमा वृद्धि हुन सकिरहेको छैन हैन। तपाईँको ठ्याक्क खर्च हुने बेलामा तपाईँको आन्दोलन भइदियो, सरकार परिवर्तन भयो, अनि सरकार परिवर्तन भएपछि उनीहरूको एजेन्डा सरकारको भदौमा चुनाव गर्ने थियो भने भौतिक पूर्वाधार निर्माण गर्ने, नयाँ पूर्वाधारहरू निर्माण गर्ने अथवा नयाँ कार्यहरू गर्नेतिर ध्यान केन्द्रित भएन। त्यस कारणले गर्दा पनि सरकारी खर्चमा तपाईँको के भयो त, कमीको कारणले गर्दा पनि अर्थतन्त्रमा लिक्विडिटी बढी भयो हैन। सरकारले तपाईँको लोन लिएर खर्च गर्थ्यो होला नि त, काम हुन्थ्यो होला, सबै ठाउँ ठप्प भयो। त्यसै गरी अर्को छ तपाईँको देशभित्र केही गर्न सकिन्छ भन्ने विश्वासको अभाव पनि हो। Lack of confidence that things can be accomplished within country हैन। हरेक मान्छेमा अहिले अविश्वास छ, देशभित्र केही पनि गर्न सकिँदैन, देशमा केही पनि छैन भनिरहेका छौँ, देशमा सरापिरहेका छौँ, हामी कसरी हुन्छ देश बाहिरै जान खोजिरहेका छौँ, विश्वासै छैन हाम्रो देशप्रति। झन्डै 80 लाखभन्दा बढी मान्छे त विदेशमै छन्, अझ भएका पनि हामी +2 दिने बित्तिकै, एसएलसी दिने बित्तिकै विदेशको सोचाइरहेको हुन्छ, त्यो अवस्था छ। त्यही भएर यी कारणले गर्दाखेरि पनि हामी यो तपाईँको युवा उद्यमशीलतामा लाग्ने, स्टार्टअप गर्ने, नयाँ सोच लिएर बजारमा जाने, एकाडेमिक जस्तो ब्याचलर पास गरेर मास्टर पास गरेर हाम्रो उद्देश्य के छ? देशमा बस्ने होइन, देशमा उत्पादक तपाईँको उद्योग व्यवसाय कल कारखाना खोल्नतिर ध्यान होइन हाम्रो, हामी विदेश जाने सोच छ, किनभने देशमा अवस्था पनि त्यस्तै छ नि त, विश्वासै छैन। हो, यस्ता यी किसिमका कारणले गर्दा के भएको छ भन्दाखेरि अर्थतन्त्रमा बढी तरलता भएको छ भन्ने हो। अब अधिक तरलता त भयो, अब यसको प्रभाव के पर्छ, अधिक तरलताको इफेक्ट के हो त, यसको प्रभाव के कस्तो पर्छ भन्ने सन्दर्भमा जाउँ। Effect of excess liquidity. अर्थतन्त्रका आर्थिक गतिविधिहरू चलायमान नहुने, economic activities in the country do not become active. हरेक आर्थिक गतिविधिहरू चलायमान हुँदैनन् हैन। जब व्यवसायमा थन्कियो भने आर्थिक गतिविधि चलायमान कति बेला हुने हो भने हरेक कुरामा तपाईँको व्यापार व्यवसाय पनि हुनु पर्यो, तपाईँको पुँजीगत खर्चमा वृद्धि भएर तपाईँका नयाँ नयाँ रोडहरू, भौतिक पूर्वाधारहरू भयो, भौतिक पूर्वाधार पनि हुनु पर्यो हैन, निर्माण क्षेत्र अगाडि बढिरहेको हुनु पर्यो, हाइड्रो सेक्टरमा काम भइरहेको हुनु पर्यो, समग्र क्षेत्र चलायमान हुनु पर्यो नि त। र यो अधिक तरलताको कारणले गर्दा यो के भएको छ, प्रभाव परेको छ। अर्को भनेको निक्षेपकर्ताको बचतको ब्याजदर घटेको छ। Interest rate on depositors saving decreases हैन। बचत तपाईँको इन्ट्रेस्ट रेट र तपाईँको डिपोजिटको त ठ्याक्कै इन्भर्स रिलेसनसिप हुन्छ नि त हैन। जब अर्थतन्त्रमा डिपोजिट छैन भने, डिपोजिट छैन एकदमै कम छ भने अनि इन्ट्रेस्ट रेट बढ्ने भयो। डिपोजिट धेरै छ, तरलता धेरै छ भने इन्ट्रेस्ट रेट बढ्दैन। त्यही भएर अहिले चाहिँ अर्थतन्त्रमा धेरै तरलता भएको कारणले गर्दा तपाईँको निक्षेपको ब्याजदर घटेको छ हैन। निक्षेपकर्ताहरूले जुन त्यो ब्याजबाट कोही एफडीमा राखेर, सेभिङमा राखेर पैसा कमाउने अथवा इन्ट्रेस्टले घर परिवार पाल्ने अवस्था थियो भने अब त्यो इन्ट्रेस्ट पाइरहेका छैनन् हैन, ब्याजदर घटेको छ बचतको। यो पनि अर्को कारण हो। नयाँ नयाँ कर्जाको माग नहुने तर निक्षेपमा ब्याज तिर्नुपर्ने भएकाले बैङ्कहरूको लागत बढेको छ हैन। There is a no demand for new loan but banks still have to pay increase interest on deposit increasing their cost भनेर भन्छ हैन। कर्जा गइरहेको छैन, बचत निरन्तर रूपमा आइरहेको छ, निक्षेप निरन्तर रूपमा प्राप्त भइरहेको छ।
अब बैंकहरूले तपाईँको बचतमा राखेपछि त इन्ट्रेस्ट त दिनु पर्यो, हो त्यो इन्ट्रेस्ट दिएपछि त्यो इन्ट्रेस्ट त त्यत्तिकै हुँदैन, त कस्ट हो बैंकको लागि, हैन। बैंकहरूले त्यो कस्ट हो, कस्ट बेरिङ गरिरहेका छन्, जसको कारणले गर्दा बैंकहरूको प्रोफिटेबिलिटी, बैंकको तपाईँको आम्दानीमा घटिरहेको छ, कर्जा छैन, हैन, तपाईँको सेभिङ मात्रै भइरहेको छ, डिपोजिट भइरहेको छ, यसले लागत बढिरहेको छ, लागत बढेसँगै प्रोफिट घटिरहेको अवस्था छ। त्यसै गरी अर्को छ न्यून निक्षेपको ब्याजदरले निक्षेपकर्ताको निरुत्साहित भई उपभोग क्षेत्रमा खर्च गर्ने मुद्रास्फीति बढ्न सक्ने अवस्था गर्छ। Low deposit interest rate discourage depositors leading to them spend more which could be increase inflation. हेर्नुहोस् त, बैंकमा राखेर कुनै पनि चिज तपाईँको फाइदा नै छैन, इन्ट्रेस्ट नै आउँदैन भने म होस् अथवा अरू, हैन, किन त्यो बैंकमा राखिरहने त? हामीलाई चाहिने कुराहरू, हामीलाई चाहिने तपाईँको सामानहरू हामी अहिले नै खर्च गर्छौँ। 2 महिना 3 महिना पछाडि अथवा 1 वर्षपछि किन्ने भनेर राखेका कुराहरू पनि हामी अहिले नै किन्न थाल्छौँ। अनि उपभोग हाम्रो खर्च गर्ने क्षमता बढ्ने भयो, हैन। बैंकमा केही पनि पाइँदैन भने हामी खर्च गर्छौँ, हैन, जथाभावी रूपमा खर्च गर्ने भयो। मैले खर्च गरेँ, तपाईँहरूले गर्नुभयो, अरूले खर्च गर्यो, सबैले खर्च गरिसकेपछि के भयो त? डिमान्ड बढ्यो। डिमान्ड बढ्ने बित्तिकै वस्तु त हाम्रो यहाँ पाउँदैन, प्रोडक्सन त त्यति छैन, हैन। तपाईँको प्रोडक्सन कम भएपछि के हुन्छ त? इन्क्रिज हुन्छ वस्तुको मूल्य। समग्र वस्तुको यसरी मूल्य बढ्दै गर्दा बढ्दै गर्दा बढ्दै गर्दा समग्रमा इन्फ्लेसन के हुन्छ? मुद्रास्फीति बढ्ने सम्भावना हुन्छ अर्थतन्त्रमा। यो पनि अर्को इफेक्ट हो। त्यसै गरी अधिक तरलताले मुलुकमा लगानीको वातावरण प्रतिकूल ठहर भई तपाईँको विदेशी लगानी समेत नआउन सक्ने हुनसक्छ। Excess liquidity can create unfavourable environment for investment can and even foreign investor may avoid investing. हेर्नुहोस् त, नेपालभित्रका तपाईँका लगानीकर्ता त लगानीकर्ता थिए, विदेशका लगानी पनि, विदेशको लगानी पनि नआउन सक्ने भयो। अधिक तरलता हुनु भनेको त्यहाँ व्यावसायिक आर्थिक गतिविधिहरू भइरहेको छैन भन्ने इङ्गित गर्छ, अर्थतन्त्र चलायमान छैन भन्ने इङ्गित गर्छ, अर्थतन्त्र शिथिलता, तपाईँको सुस्तता छ, अर्थतन्त्रमा सुस्तता छ भन्ने जनाउँछ, शिथिलता छ भन्ने जनाउँछ, घर जग्गामा केही पनि छैन भन्ने जनाउँछ, हैन, सेयर बजार केही पनि छैन, घटिरहेको अवस्था जनाउँछ। समग्रमा अर्थतन्त्र नै एउटा रिसेसनमा गएको, हैन, शिथिलतामा गएको, सुस्ततामा गएको भन्ने ठहर हुन्छ, जसको कारणबाट जो विदेशी लगानी हो त्यो विदेशी लगानी नेपालमा गर्न आउँछ, त्यो मान्छेले पनि सोध्छ कि होइन त्यो देशमा त यस्तो रहेछ है, उपयुक्त वातावरण पनि रहेनछ, अर्थतन्त्रमा राजनैतिक स्थायित्व पनि छैन, अर्थतन्त्र सुस्त छ, होइन म त अब लगानी गर्दिनँ भनेर विदेशी लगानी पनि सोच्ने भयो। उसले सोचिसकेपछि नेपालमा आउने जुन विदेशी लगानी छ त्यो पनि के हुन्छ, नआउन सक्ने भयो, निरुत्साहित हुने भयो। यो अर्को इफेक्ट हो। अनि त्यसपछि अर्को रहेको छ रिड्युस ब्याङ्क प्रोफिटेबिलिटी अघि भने, फाइनेन्सियल मार्केट रिस्क अघि भने, तपाईँको मोनिटरी पोलिसी इम्प्लिमेन्टेसनमा समस्या आउँछ, मौद्रिक नीतिको कार्यान्वयनमा एकदमै चुनौती आउँछ, मौद्रिक नीतिले लिएका लक्ष्यहरू हुन्छन्, उद्देश्यहरू हुन्छन्, टार्गेटेडहरू हुन्छन्, ती कार्यान्वयन नहुन सक्ने अवस्था हुनसक्छ। मौद्रिक नीतिले केवल अथवा राष्ट्र ब्याङ्कले केवल तरलता व्यवस्थापनमै मात्र ध्यान केन्द्रित गर्नुपर्ने र अरू लक्ष्यहरू पनि त छन् नि राष्ट्र ब्याङ्कका, इन प्राइस स्टेबिलिटी, होइन, एक्सटर्नल सेक्टर स्टेबिलिटी छ, हो त्यसमा ध्यान केन्द्रित कम हुन सक्ने भयो। किनभने बजारमा नै तरलतालाई व्यवस्थापन गर्नमै उसको ध्यान केन्द्रित छ भने अरू लक्ष्यहरूमा उसको ध्यान त्यति हुँदैन। त्यही भएर मौद्रिक नीतिको इम्प्लिमेन्टेसनमा पनि समस्या आउँछ, यस्तो इफेक्ट पर्छ। अर्को भनेको imbalance between asset and liability, यो भइ नै हाल्यो। अब अधिक तरलता त भन्यौँ, यसको कारणहरू पनि भन्यौँ, यसका इफेक्टहरू पनि भन्यौँ। अब तरलता व्यवस्थापन गर्ने उपायहरू के छन् त, के कस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ? मेजर्स फर लिक्विडिटी म्यानेजमेन्ट हेरौँ। वित्तीय प्रणालीमा तरलता व्यवस्थापनलाई प्रभावकारी बनाउन केन्द्रीय बैंक, बैंक तथा वित्तीय संस्था, सरकारी क्षेत्र र गैर बैंकिङ वित्तीय संस्थाहरू सबैको उत्तिकै भूमिका रहन्छ। नर्मली के सोच्छन् भने होइन, तरलता व्यवस्थापन गर्ने म्यान्डेट अथवा जिम्मेवारी त राष्ट्र बैंकको हो नि अथवा केन्द्रीय बैंकको हो नि भनेर सोच आइरहेको हुन्छ। त्यति मात्र त्यो भइरहेको हुन्छ, सोच हुन्छ, राष्ट्र बैंकले गर्नुपर्छ भन्ने हुन्छ। अरूले चाहिँ दोष कसलाई दिन्छन् भन्दाखेरि राष्ट्र बैंकले नै दिन्छन्। तर राष्ट्र बैंकको मात्रै दोष छैन, राष्ट्र बैंक मात्रै जिम्मेवार छैन कि तरलता राष्ट्र बैंकले मात्रै गर्नुपर्छ। हो, उसको उद्देश्य हो तरलता व्यवस्थापन गर्ने, उसको काम हो, तर राष्ट्र बैंकले मात्रै गरेर त भएन नि त, अरू पनि त्यत्तिकै जिम्मेवार छन्।
यी अवसरहरू प्रदान गरेर पनि तपाईँको उनीहरूलाई सिप विकास तालिम गरेर उनीहरूलाई व्यवसाय गर्न सक्ने, उद्यम गर्न सक्ने किसिमको त गराउनु पर्यो नि त, हो यो पनि गर्न सकिन्छ। त्यसै गरी उद्यम व्यवसायमा युवा प्रेरित कार्यक्रमको सृजनात्मक खोज अन्वेषण आवश्यक हैन, तपाईँको गराउनु पर्यो। Encourage creative exploration in youth focused business प्रोग्रामहरू भने। त्यसपछि अटोमेसन लगानी विस्तार गर्ने, ठुला पूर्वाधार परियोजना, उत्पादनमुखी उद्योग, सार्वजनिक क्षेत्र जस्ता क्षेत्रमा संसाधन बढाउने, expand autonomous investment, large infrastructure project, production oriented industries and public service sector भनेर भने। त्यसै गरी अर्को रहेको छ निजी लगानीलाई आत्मविश्वास बढाउने, बिल्ड कन्फिडेन्स प्राइभेट सेक्टर, यो अघि नै आइसक्यो। यसरी अधिक लगानी चुनौती पनि हो, तर वर्तमान सरकारले सही तरिकाले योजना कार्यक्रम अगाडि बढ्न सक्यो भने त्यसले चुनौतीलाई अवसरमा बदल्न सकिन्छ। अधिक तरलता पुँजी लगानीमा रूपान्तरण हुन्छ, यसले लगानी उत्पादनमा बढ्छ भने excess investment can be challenge, but if the government implements the right policies, plans and program, this excess liquidity can be converted into capital investment which can increase employment and production भनेर भने। यी त भए तरलता, अधिक तरलतालाई व्यवस्थापन गर्ने उपायहरू के के हुन सक्छन् भनेर। यी बाहेक अरू उपायहरू पनि छन्, तपाईँहरूले खोजेर चाहिँ त्यो लेख्नुहोला साथीहरू। आजको विषयवस्तु यति नै थियो साथीहरू। भिडियो एकदमै लामो भएको छ किनभने यो इङ्ग्लिस र नेपालीमा भन्नुपर्ने भएर हैन। आगामी दिनमा पनि यस्तै यस्तै भिडियोहरूका लागि यो ब्याङ्किङ विथ अर्जुन हामी युट्युब च्यानललाई फलो गरिदिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला, भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको विषयवस्तुबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।